कल्पना गरौँ है त, कुनै एउटा निकै महत्त्वपूर्ण बैठक चलिरहेको छ।
हजुर।
सबै कुरा एकदमै सहज रूपमा अघि बढिरहेको छ। मानिसहरू मजाले एकअर्काको कुरा सुनिरहेका छन्, तर ठ्याक्कै बिहानको 10:38 जाँदा,
10:38मा?
हो, ठ्याक्कै त्यही समयमा कोठाको वातावरणमा एउटा सूक्ष्म परिवर्तन आउँछ। अचानक मानिसहरू कि त अलि चिडचिडे हुन थाल्छन् कि चाहिँ अझ बढी सहमत हुन थाल्छन्।
बाफ्रे, सुन्दा त ठ्याक्कै कुनै फिल्मको दृश्य जस्तो।
त्यस्तै। तर यदि यो कुनै संयोग मात्र नभएर एउटा गणितीय वास्तविकता हो भने नि, मतलब एउटा सफल सम्झौता र ठूलो विवाद बीचको फरक हाम्रो तयारीमा मात्र नभई ठ्याक्कै त्यो 10:38को खगोलीय ज्यामितिमा निर्भर गर्छ भने कस्तो होला?
खासमा सुन्दा यो कुनै विज्ञान कथा जस्तो लाग्न सक्छ, तर वास्तविकता के हो भने नि, यो संसारको सबैभन्दा पुरानो समय मापन पद्धतिहरूमध्ये एकको आधारभूत मान्यता नै हो। हेरेर लाग्छ कि समय भनेको केवल घडीको सुई हो, तर भनौँ न, प्राचीन विज्ञानले समयलाई एउटा निरन्तर बदलिरहने मनोवैज्ञानिक र भौतिक ऊर्जाको रूपमा हेर्छ।
एकदम सही कुरा। र आज हामी त्यही ऊर्जाको सूक्ष्म रूपरेखालाई बुझ्ने प्रयास गर्दैछौँ। यस गहिरो विश्लेषणमा हामी विक्रम सम्वत 2082 साल चैत 14 गते,
अर्थात् 28 मार्च 2026 शनिबार।
हजुर, शनिबारको पञ्चाङ्ग र राशिफलको विस्तृत समीक्षा गर्दैछौँ। यो सामग्री हामीले merojyotish.comबाट साभार गरेका हौँ।
हो, र आजको हाम्रो उद्देश्य भनेको नि यो सामग्रीलाई केवल कुन राशिलाई कस्तो छ भनेर हेर्ने परम्परागत दृष्टिले मात्र पढ्ने होइन।
यसलाई अलिकति खोतलेर हेरौँ, भनौँ न दिनभरिको ऊर्जाको मौसम पूर्वानुमान जस्तै। यो एकदमै सटिक गणितीय विभाजन र मानव मनोविज्ञानको बीचमा कसरी अन्तर्सम्बन्ध रहेको हुन्छ भन्ने कुराको खोजी गर्दैछौँ हामी।
एकदमै। यसमा सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, पञ्चाङ्गले ब्रह्माण्डको बृहत चक्रलाई हाम्रो दैनिक जीवनको ससाना एकाइहरूसँग जोड्छ।
जस्तो कि स्रोत सामग्रीको सुरुवातमा समयका केही निकै सटिक तथ्याङ्कहरू दिएका छन्, हैन र? जस्तै आज सूर्योदय बिहान 6:01 हुँदैछ।
हजुर, अनि सूर्यास्त बेलुका 6:19मा। यो चैत्र शुक्ल पक्षको दिन हो। तर अघि तपाईँले भन्नुभएको जस्तै सबैभन्दा रोचक कुरा समयको सूक्ष्म विभाजनमा छ। जस्तै आज दशमी तिथि बिहान 10:38सम्म मात्र रहन्छ, अनि त्यसपछि ठ्याक्कै एकादशी लाग्छ।
हो, म तपाईँलाई यहीँनिर रोक्न चाहन्छु। 10:38, 10:30 पनि होइन, 11 बजे पनि होइन, ठ्याक्कै 10:38।
हजुर, ठ्याक्कै।
व्यवहारिक रूपमा सोच्दाखेरि यदि म 10:37मा चिया पिउँदैछु र 10:38मा मेरो कप रित्तिन्छ भने मैले त कुनै खगोलीय झट्का महसुस गर्दिनँ नि त।
हो, त्यो त हो।
अनि के यो यति धेरै सटिकता केवल एउटा गणितीय ढिपी मात्र होइन र? यसले एउटा सामान्य मानिसको जीवनमा साँच्चै कसरी प्रभाव पार्छ भन्ने कुरालाई स्रोतले कसरी पुष्टि गर्छ त?
यो एकदमै स्वाभाविक प्रश्न हो, तर हामीले महसुस नगर्नुको अर्थ त्यहाँ केही परिवर्तन भएको छैन भन्ने पक्कै होइन। खासमा तिथि भनेको सूर्य र चन्द्रमा बीचको कोणीय दूरी हो। ठ्याक्कै 10:38मा त्यो कोणले एउटा निश्चित डिग्री पार गर्छ।
ए, भनेपछि यो कोणको कुरा परेछ।
हो नि, जसरी पृथ्वीले सूर्यको परिक्रमा गर्दा ऋतुहरू बिस्तारै परिवर्तन हुन्छन् नि, त्यसैगरी सूर्य र चन्द्रमाको कोण परिवर्तन हुँदा पृथ्वीमा पर्ने गुरुत्वाकर्षण र प्रकाशको चुम्बकीय प्रभावमा एउटा सूक्ष्म परिवर्तन आउँछ।
हजुर।
यो अचानक आउने भूकम्प जस्तो झट्का होइन, यो त ऊर्जाको बहावमा आउने एउटा सिफ्ट वा परिवर्तन हो।
भनेपछि यो केवल घडीको समय होइन, यो त विशुद्ध ज्यामितिको कुरा परेछ।
एकदमै।
तर स्रोत सामग्रीमा अन्य थुप्रै प्राविधिक शब्दहरू पनि छन् नि, जसले सामान्य मानिसलाई अलि अलमलमा पार्न सक्छ।
जस्तै कुन शब्दहरू?
त्यहाँ लेखिएको छ तिष्य वा पुष्य नक्षत्र अपराह्न 16.36 अर्थात् 4:36सम्म रहन्छ र त्यसपछि अश्लेषा सुरु हुन्छ।
हजुर।
अनि योगतर्फ हेर्दा सुकर्म योग राति 21.48सम्म र त्यसपछि धृति योग लाग्छ। करण पनि त्यही 10.38सम्म करण छ र त्यसपछि वणिज छ। अब घडीको समय हेर्नुभन्दा अगाडि यो करण वा योग भनेको वास्तवमा के हो? हामीलाई 24 घण्टाको दिन कसरी काम गर्छ भन्ने त थाहा छ, तर यी माइक्रो एकाइहरूले कसरी काम गर्छन्?
पक्कै पनि यी प्राविधिक शब्दहरू नबुझी पञ्चाङ्गको गहिराई बुझ्न सकिँदैन। एकदमै सरल रूपमा भन्नुपर्दा नक्षत्र भनेको ताराहरूको त्यो समूह हो जसको अगाडिबाट चन्द्रमा त्यस समयमा हिँडिरहेको हुन्छ।
भनेपछि पृष्ठभूमि जस्तो भयो,
ठ्याक्कै। यसले हाम्रो मनको स्वभावलाई एउटा पृष्ठभूमि दिन्छ। अनि योग भनेको सूर्य र चन्द्रमाको आकाशीय दूरीको गणितीय योगफल हो।
जसले दिनको समग्र मुड तय गर्छ, हैन?
हो नि, दिनको वातावरण वा मुड तय गर्छ। अनि करण भनेको चाहिँ एउटा तिथिको ठ्याक्कै आधा भाग हो।
ए, आधा भाग।
हजुर, जब 10:38 तिथि परिवर्तन हुन्छ, त्यही समयमा करण पनि गरबाट वणिजमा परिवर्तन भइरहेको छ। यी प्रत्येकको आआफ्नै मनोवैज्ञानिक र भौतिक विशेषताहरू हुन्छन्।
यो सुन्दा नि मेरो दिमागमा एउटा गजबको दृश्य बनिरहेको छ।
कस्तो दृश्य?
मानौ 24 घण्टाको दिन भनेको हामीले गाडी चलाइरहेको एउटा लामो सडक जस्तो भयो। तर यी सटिक समयहरू छन् नि, जस्तै 10:38 बिहान वा 16:36 अपराह्न, यी समय भनेको चाहिँ ब्रह्माण्डले आफ्नो गाडीको गियर परिवर्तन गर्ने बिन्दुहरू हुन् जस्तो लाग्यो।
हजुर। आहा, कति राम्रो उदाहरण।
यदि हामीले आफ्नो दिमागलाई त्यही अनुसार तयार पारेका छैनौँ भने त हामी क्लच नथिची गियर परिवर्तन गर्न खोजे जस्तै हुन्छौँ नि, हैन र?
एकदमै। अनि के हुन्छ त? इन्जिनबाट नराम्रो आवाज आउँछ, गाडी हल्लिन्छ।
हो त नि। सायद हाम्रो दिनमा आउने घर्षण, जहाँ हाम्रा कामहरू बिग्रिन्छन् वा झैझगडा हुन्छ, त्यो ब्रह्माण्डको गियर र हाम्रो मानसिक गियर नमिलेर पो भएको हो कि?
यो क्लच नथिची गियर परिवर्तन गर्ने उपमा यहाँ एकदमै सटिक छ। पञ्चाङ्गले हामीलाई वास्तवमा त्यो क्लच थिच्ने समय बताइरहेको छ भनौँ न। 10:38 पछि दिनको ऊर्जा दशमीबाट एकादशीमा प्रवेश गर्छ अनि कर्णबाट वणिजकरणमा।
अनि यो वाणिज्यकरणको विशेषता चाहिँ के हो नि?
वणिजकरण भनेको खास गरी व्यापार र विनिमयसँग सम्बन्धित मानिन्छ।
ए, भनेपछि लेनदेनको कुरा भयो।
हो, यसको अर्थ के हो भने बिहानको त्यो समयपछि तपाईको बोलीचाली, लेनदेन वा सम्झौता गर्ने तरिकामा अलिकति बढी कूटनीतिक हुनु आवश्यक छ। यदि बिहानको जस्तै आक्रामक वा बेवास्ता गर्ने शैलीमा प्रस्तुत हुनुभयो भने तपाईले भने जस्तै इन्जिनमा घर्षण पैदा हुन्छ।
बाफरे, यो घर्षणको कुराले मलाई स्रोत सामग्रीको दोस्रो खण्ड अर्थात् राशिफलतर्फ डोर्याइरहेको छ।
राशिफलमा के देख्नुभयो त?
किनकि आजको दिन केही राशिहरूको लागि एकदमै घर्षण रहित देखिन्छ भने केहीको लागि चाहिँ निकै चुनौतीपूर्ण। जस्तै वृष, कर्कट, कन्या, तुला, मकर र कुम्भ राशिको कुरा गरौँ न।
हजुर, यी राशिहरूका लागि आज हरियो बत्ती बलेको जस्तो छ।
त्यस्तै। मलाई सुरुमा पढ्दा यी राशिहरू आज भाग्यमानी रहेछन् भन्ने मात्र लागेको थियो, तर स्रोतमा गहिरिएर हेर्दा मैले एउटा अचम्मको ढाँचा देखेँ के।
कस्तो ढाँचा?
यहाँ पैसा आकाशबाट खस्ने कुरा कतै पनि छैन। जस्तै वृष राशिलाई दाजुभाइको सहयोग मिल्ने कुरा छ, कर्कटलाई मित्र र परिवारको सहयोग छ।
हजुर,
मकर राशिको त झन रोकिएको धन अन्य व्यक्तिको सहयोग र सहकार्यबाट मात्रै उठ्ने बनिएको छ। यहाँ त कुनै जादु मन्त्रको कुरा भन्दा पनि सोसियल क्यापिटल अर्थात् सामाजिक पुँजीको कुरा पो भइरहेको छ त।
तपाईले ठ्याक्कै चुरो कुरा समात्नुभयो। हाम्रो यो आधुनिक समाजमा नि हामी अक्सर आफू मात्रै सङ्घर्ष गरेर सफल हुनुपर्छ भन्ने कुरालाई धेरै महत्त्व दिन्छौँ नि, हैन?
एकदमै। त्यही हसल कल्चर भन्छन् नि, एक्लै कोठामा बन्द भएर काम गर्ने।
हो, त्यही। तर आजको यो स्रोतले सफलतालाई पूर्ण रूपमा मानव अन्तर्क्रिया र बाहिरी सञ्जालसँग जोडेको छ, किनभने आजको चन्द्र राशि कर्कट रहेको छ।
ए, चन्द्र राशि कर्कट भएकोले।
हजुर, कर्कट राशि भनेको भावना, सम्बन्ध र पोषणको प्रतीक हो। यसको मतलब आज ब्रह्माण्डले ती व्यक्तिहरूलाई पुरस्कृत गरिरहेको छ जसले आफ्नो बाहिरी सम्बन्धलाई सुदृढ गर्छन्।
एकदम सही।
यदि म आज मकर राशिको व्यक्ति हुँ र मैले आज मेरो दिन राम्रो छ, म एक्लै सबै काम फत्ते गर्छु भनेर ढोका बन्द गरेर बसे भने
भने तपाईँले त्यो राम्रो दिनको फाइदा लिन सक्नुहुन्न।
हो त नि, किनकि मेरो सफलताको साँचो त अरू व्यक्तिहरूको हातमा पो राखिएको रहेछ। कन्या राशिलाई प्रतिष्ठामा लगानी गर्दा लाभ हुने कुरा छ, तुला र कुम्भलाई व्यापारमा लाभ हुने कुरा छ। यी सबै कुरा त मानिसहरूसँग जोडिएर मात्र सम्भव छ नि।
एकदम सही विश्लेषण। यसले के प्रमाणित गर्छ भने नि, राशिफल भनेको तपाईँ निष्क्रिय भएर बस्ने अनि भाग्य आफै चम्किन्छ भन्ने कुरा पटक्कै होइन।
यो त आजको खगोलीय मौसम कुन प्रकारको कामको लागि अनुकूल छ भनेर दिएको संकेत मात्र हो।
भनेपछि एउटा नक्सा जस्तो भयो।
हो, आज कर्कट चन्द्रमाको प्रभावले सामाजिक र भावनात्मक सम्बन्धहरूलाई मजबुत बनाउन सजिलो छ। त्यसैले यी राशि भएका व्यक्तिहरूले आफ्नो सोशल नेटवर्कलाई चलायमान बनाउँदा त्यसले एउटा लुब्रिकेन्टको काम गर्छ।
अनि कामहरू बिना घर्षण अगाडि बढ्छन्, गजब।
हो नि।
तर यो कुरा सबैको लागि लागू भइरहेको छैन नि त। अब यहाँनिर कुरा साँच्चै रोचक बन्छ है। म त्यो पाटोमा जान चाहन्छु जहाँ स्रोतले सम्पूर्ण रूपमा कथाको दिशा नै परिवर्तन गरिदिएको छ।
हजुर, चुनौतीपूर्ण राशिहरूको सन्दर्भमा होइन त?
एकदमै। यदि पहिलो समूहको लागि रणनीति आफ्नो सञ्जाल विस्तार गर र बाहिर जोडियो भन्ने हो भने मेष, मिथुन, सिंह र धनु राशिको लागि दिएको सुझावहरू ठ्याक्कै उल्टो छ नि।
उनीहरूको लागि चाहिँ पहेँलो बत्ती बलेको छ भनौँ न।
हो, उनीहरूको लागि फोकस बाहिर मानिसहरूसँग जोडिने होइन, बरु आफ्नै भित्री आवेगहरूबाट आफूलाई जोगाउनेमा छ। यहाँनिर ऊर्जाको घर्षण निकै उच्च देखिन्छ त।
यदि हामीले यसलाई फराकिलो परिप्रेक्ष्यमा हेर्ने हो भने नि, यी राशिहरूको लागि आजको दिनले एउटा फरक किसिमको आन्तरिक अपरेटिङ सिस्टमको माग गरिरहेको छ। यो खराब दिन नै त होइन, तर यो यस्तो दिन हो जहाँ सानसाना गल्तीहरूको परिणाम चाहिँ अलि ठूलो हुन सक्छ।
मैले स्रोतमा दिएको विशिष्ट सल्लाहहरूलाई केलाउँदा नि मलाई यो कुनै ज्योतिषशास्त्रको भविष्यवाणी भन्दा पनि इमोसनल इन्टेलिजेन्स वा भावनात्मक बुद्धिमत्ताको मास्टर क्लास जस्तो लाग्यो।
साँच्चै? कसरी?
जस्तै सिंह राशिलाई हेरौँ न, त्यहाँ स्पष्ट लेखिएको छ, निर्णय गर्दा आवेगभन्दा विवेकलाई प्राथमिकता दिनु, नत्र खर्च वृद्धि वा स्वास्थ्यमा असर पर्न सक्छ।
हजुर।
अनि मिथुन राशिलाई पारिवारिक वा सामाजिक सम्बन्धमा सानो विवादले मानसिक तनाव बढाउन सक्ने भएकोले वाणीमा संयम राख्नु भनिएको छ। के स्रोतले वास्तवमा ताराहरूको बहानामा हामीलाई सेल्फ रेगुलेसन वा आत्मनियमन सिकाइरहेको छैन र?
तपाईँको यो दृष्टिकोण निकै शक्तिशाली छ है। खासमा इमोसनल इन्टेलिजेन्सको आधारभूत सिद्धान्त भनेकै कुनै घटना र त्यसमा हाम्रो प्रतिक्रिया बीचको समयलाई पहिचान गर्नु हो नि। अनि त्यसमाथि नियन्त्रण राख्नु हो नि त। जस्तै मिथुन राशिको व्यक्तिलाई जब आज कसैले रिस उठाउने कुरा गर्छ, सामान्य दिनमा उसले तुरुन्तै फर्काएर जवाफ दिन्थ्यो होला।
पक्कै पनि।
तर आजको यो पूर्व चेतावनीले नि उसको दिमागमा एउटा पज बटन सिर्जना गरिदिन्छ। उसले बोल्नु अघि एकपटक सोध्छ।
हो नि। अनि मेष र धनु राशिको कुरा पनि त्यस्तै छ। मेष राशिलाई अनावश्यक क्रियाकलापतर्फ समय र ऊर्जा खर्च हुने चेतावनी दिएको छ।
यो त सिधै टाइम म्यानेजमेन्ट र अनुशासनको कुरा भयो नि।
एकदम। अनि धनु राशिलाई चाहिँ अपेक्षित सहयोग नपाउँदा निराशा उत्पन्न हुन सक्ने कुरा उल्लेख छ। अघि भर्खर हामीले मकर राशिलाई अरूको सहयोग लिन जोड दिएका थियौँ नि।
हजुर, दिएका थियौँ।
तर धनु राशिलाई आज अरूबाट आश गर्यो भने उल्टै मानसिक तनाव हुन्छ भनिएको छ। यसको मतलब आज धनु राशिको व्यक्तिले आफ्नो अपेक्षालाई व्यवस्थापन गर्नुपर्छ।
एकदम सही।
यो त मानिसको मनोविज्ञानलाई दिएको एकदमै कस्टमाइज्ड सुरक्षा कवच जस्तो पो भयो त।
हो, र यसले हामीलाई अघिको त्यही ब्रह्माण्डीय गियर सिफ्टिङमै फर्काउँछ। यी राशिहरूका लागि आज ब्रह्माण्डको गियर र उनीहरूको प्राकृतिक गियर बीच मेल खाइरहेको छैन के।
ए, कुरा त्यसो पो।
त्यसैले उनीहरूले बाहिरी संसारसँग धेरै अन्तर्क्रिया गर्नुभन्दा आफ्नो भित्री प्रतिक्रियाहरूलाई संयमित राख्नुपर्छ। बोल्नु अघि सोच्ने, खर्च गर्नु अघि रोकिने अनि अरूबाट धेरै अपेक्षा नराख्ने।
यो त पूर्ण रूपमा व्यावहारिक मनोविज्ञान नै हो।
हो नि।
हामीले सामाजिक सञ्जाल विस्तार गर्नुपर्ने र आफ्नो आवेग नियन्त्रण गर्नुपर्ने दुईवटा फरक समूहको त कुरा गर्यौं, तर स्रोत सामग्रीमा एउटा तेस्रो निकै विशिष्ट वर्ग पनि छ जसले मेरो ध्यान तान्यो।
कुन चाहिँ वर्ग?
मीन र वृश्चिक राशि अनि साथै तुला, मकर तथा मीन राशिका विद्यार्थीहरू। उनीहरूको लागि आजको दिनको फोकस न त पैसामा छ न त ड्यामेज कन्ट्रोलमा।
हजुर।
उनीहरूको लागि आजको दिन शुद्ध रूपमा बौद्धिक र आन्तरिक विकासमा केन्द्रित छ। किन कुनै खास दिनमा मानिसको ऊर्जा अचानक भौतिक दौडधुपबाट हटेर अध्ययन र चिन्तनतर्फ मोडिन्छ? यसको पछाडि खगोलीय विज्ञानको तर्क के छ नि?
यसको उत्तर अघि हामीले चर्चा गरेको चन्द्र राशि कर्कटमै लुकेको छ।
ए, त्यही भावना र पोषणको कुरा।
त्यो त हो, तर ज्योतिषीय मान्यतामा कर्कट राशिलाई जल तत्व वा वाटर एलिमेन्ट पनि मानिन्छ।
जल तत्व।
हजुर।
जल तत्त्वको विशेषता के हो भने नि, यो सधैँ गहिराईतर्फ बग्छ। यसले भावना, अन्तर्ज्ञान र गहिरो चिन्तनलाई प्रतिनिधित्व गर्छ। आजको ऊर्जा सतहमा फैलिने भन्दा पनि भित्रतर्फ गहिरिने प्रकृतिको छ।
आहा, यसको मतलब ऊर्जाको बहाव आज भित्रपट्टि तानिरहेको छ।
एकदमै।
त्यही भएर होला वृश्चिक राशिको लागि स्रोतमा स्पष्ट लेखिएको छ, नयाँ योजना सुरु गर्नुभन्दा पुराना कामलाई निरन्तरता दिँदा प्रगति हुनेछ र अध्ययन तथा आत्मविकासतर्फ ध्यान केन्द्रित हुनेछ।
हजुर।
यो भनेको हाँगाबिङ्गा बढाउने दिन होइन, आफ्नो जरालाई अझ गहिरो र बलियो बनाउने दिन हो, होइन त?
ठ्याक्कै। अनि मीन राशिलाई पनि बौद्धिक क्षेत्रमा सफलता मिल्ने र नयाँ ज्ञान आर्जन गर्ने कुरा छ नि त।
हो त नि, विद्यार्थीहरूलाई अध्ययनमा एकाग्रता बढ्ने र प्रतिस्पर्धामा सफलता मिल्ने पनि उल्लेख छ नि।
हो, जल तत्त्वको प्रभावले मानिसलाई कोलाहलबाट टाढा राखेर एकान्तमा गरिने कामहरूमा अत्यधिक मद्दत गर्छ के।
जस्तै किताब पढ्ने, अनुसन्धान गर्ने वा आफ्नो सिप तिखार्ने जस्ता कामहरू।
हो, त्यस्तै कुराहरूमा यसले हामीलाई उत्पादकत्वको एउटा निकै महत्त्वपूर्ण पाठ सिकाउँछ।
त्यो पाठ के हो भने नि, हरेक दिन बाहिर निस्केर युद्ध जित्नु मात्रै सफलता होइन।
एकदम सही।
कहिलेकाहीँ एउटा शान्त कोठामा बसेर आफूले आधा छोडेको काम सक्नु वा एउटा नयाँ सिप सिक्नु भविष्यको लागि सबैभन्दा ठूलो पुँजी बन्न सक्छ।
हो नि।
हामी सधैँ एक्सन वा दौडधुपमा मात्र विश्वास गर्छौं, तर आजको यो खगोलीय ज्यामितिले रिफ्लेक्सन वा आत्ममन्थनको लागि पनि त्यत्तिकै अनुकूल वातावरण दिएको रहेछ।
हो, यो स्रोतले हामीलाई दिनभरिको ऊर्जालाई तीनवटा छुट्टा छुट्टै तरिकाले कसरी प्रयोग गर्न सकिन्छ भनेर देखायो।
एउटा समूहले सम्बन्ध विस्तार गरेर,
अर्को समूहले आफूलाई संयमित राखेर,
अनि तेस्रो समूहले चाहिँ गहिरो ज्ञान आर्जन गरेर।
ठ्याक्कै। समय एउटै भए पनि नि व्यक्तिअनुसार त्यसलाई उपयोग गर्ने मेकानिजम फरक हुन्छ भन्ने कुरा यसबाट प्रष्ट हुन्छ।
साँच्चै नै हामी आजको यो समग्र विश्लेषणको अन्त्यतिर आइसकेका छौं। सुरुमा हामीले 10:38 त्यो सटिक गणितीय समयबाट कुरा थालेका थियौँ नि।
हजुर।
सुरुमा मलाई त्यो समयको सटिकता एउटा अनावश्यक ढिपी मात्र जस्तो लागेको थियो, तर कुरा गर्दै जाँदा हामीले के बुझ्यौँ भने नि, राशिफलले चाहिँ त्यो परिवर्तनलाई हाम्रो भित्री मनोवैज्ञानिक अवस्था मार्फत कसरी व्यवस्थापन गर्ने भन्ने खाका दिँदो रहेछ।
के बुझ्नुभयो त? एकदमै गहिरो निष्कर्ष। र यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो कुनै अन्धविश्वास होइन जहाँ मानिस निष्क्रिय भएर आफ्नो भाग्य मात्रै कुरेर बस्छ। यो त एउटा सक्रिय उपकरण हो भनौँ न। यसले तपाईँको सामाजिक पुँजीको पहिचान गर्न, तपाईँको भावनात्मक कमजोरीहरूलाई व्यवस्थापन गर्न अनि गहिरो कामको लागि सही समय छनौट गर्न मद्दत गर्छ।
हो नि,
मानिस र ब्रह्माण्ड बीचको यो तादात्म्य नै यसको मुख्य सौन्दर्य हो जस्तो लाग्छ मलाई।
एकदमै। एकातिर यो असीमित ब्रह्माण्डको गणित छ, अनि अर्कोतिर हाम्रो ससाना मानवीय भावनाहरू, रिस, लोभ र सम्बन्धहरूको व्यवस्थापन छ।
हजुर।
यी दुईलाई सँगै राखेर हेर्दा नि एउटा निकै गहिरो प्रश्न मेरो मनमा उब्जिरहेको छ।
कस्तो प्रश्न?
त्यसो भए यी सबैको अर्थ के हो त? यदि एउटा सामान्य दैनिक पञ्चाङ्ग र राशिफलको छोटो अध्ययनले हामीलाई केवल आउँदो 24 घण्टाको लागि मात्रै भए पनि हाम्रो बोलीमा सचेत गराउँछ, अनावश्यक खर्च गर्नबाट रोक्छ र आफ्ना मानिसहरूसँगको सम्बन्धलाई बलियो बनाउन प्रेरित गर्छ भने के ज्योतिषशास्त्रको असली जादु भविष्यमा के हुन्छ भनेर किटान गर्नुमा छँदै छैन कि?
हजुर। बाफ्रे, यो त निकै फरक दृष्टिकोण भयो।
हो त नि, के यो अस्तव्यस्त र भागदौडले भरिएको आधुनिक संसारमा हामीलाई हरेक बिहान कम्तीमा एकपटक आत्ममूल्याङ्कन गर्न बाध्य पार्ने यो एउटा अत्यन्तै चतुर र मनोवैज्ञानिक संयन्त्र मात्र पो हो कि?
यो त साँच्ची नै सोच्न बाध्य बनाउने कुरा भयो।
हो, आजको लागि यो विचार सबैको मन्थनको लागि छोड्न चाहन्छु। यस गहिरो विश्लेषणबाट हामी बिदा हुन्छौँ। समयको यो सूक्ष्म लयलाई बुझ्दै आफ्नो आन्तरिक र बाह्य ऊर्जालाई सन्तुलित राख्ने प्रयास जारी राख्नुहोला।